कोरोनाको बारेमा विज्ञहरू बोलेको पनि सुनियो, डाक्टरहरू बोलेको पनि सुनियो, धेरैले बोले। अब त बोल्नु पनि अलि छोडेको जस्तो छ, अलि कमी बोलेका छन्। अब पालो आएको हो कि यो लठुवाको? अब लठुवाको पनि सुन्नुपर्छ है। अब पालो लठुवाको, लन्डनबाट लठुवा। कोरोना कोरोना कोरोना, कति साह्रो मान्छेहरू कोरोना डराएको यार। बियर छ्याट्ट ल्यायो, खायो। कोरोनाले मान्छे मार्दैन अथवा मरिँदैन। मर्ने भनेको चाहिँ को मर्छ? जो कमजोरी छ अनि जो डराउँछ उनीहरू मर्छन्। भनौँ चाइनाबाट सुरु भयो। चाइनिजहरू सुरुमा असावधानीले अलिकति मरे, त्यसपछि सर्दै गयो अब अरू अरूतिर। यस्तो चाइनिजहरू डराउँछ कि यहाँको खैरेहरू डराउँछ होला त कुनै चिजबाट। यदि डराइयो भने अथवा डराइएको बेला अथवा डराएको बेला हाम्रो इम्युन सिस्टम अथवा धेरै चिजले काम गर्दैन। जस्तै के अरे डराएको बेला एउटा भनौँ न, एउटा बाघलाई देखियो, रुख चढ्न सकिन्छ? सकिँदैन। किनभने हाम्रो बलहरू सबै त्यो डरको बेलामा केही चिजले काम गर्दैन। त्यही भएर जो डराउँछ, डरायो भने इम्युन सिस्टमले काम गर्दैन, त्यही भएर कमजोरी हुँदै हुँदै गइन्छ, त्यो भएर मरिन्छ। कोरोना कोरोना भने किन डराउने? मजाले खाने बस्ने मस्त। कोरोना लाग्छ लाग्दैन त्योसँग सरोकारै छैन। मेरो बुढी नर्सिङ होममा काम गर्छे। 28, अस्तिको महिना 28 भने जुन, मे जुन, मे 28मा चेक गर्यो, 29मा पोजिटिभ देखायो। खोइ सिगान आएको छ है, मेरो पनि आएको छ, मेरो छोरीको सबैको हाम्रो सिगान आएको छ, अलिअलि खोकी लागेको छ, हाँछ्यु आउँछ, अनि कहिलेकाहीँ अलिअलि ज्वरो आउँछ, अलिअलि आए जस्तो तातो हुन्छ, अनि छातीतिर अलिअलि असहज फिलिङ हुन्छ। त्यही त होला नि कोरोना सोरोना भन्ने। अनि त्यो वास्तै नगरेपछि मतलबै छैन, खोइ त केही नै भएको छैन। तर हामीले ला कोरोना अब म त मरेँ है भनेर भन्यो भने त अब इम्युन सिस्टमहरूले काम नगर्ला, के होला, मरिन्छ होला अथवा कमजोरी हुँदै गइन्छ। एउटा कुरो कोरोनाको साइडमा अथवा कोरोनालाई यति भनौँ। अर्को कुरो, यदि कोरोनाबाटै मर्नु छ भने किन डराइ डराइ मर्ने? जो लान्छ भने के छ त अनि? हामी बाँच्दा के भएको छ र अनि हामी मर्दा के नै हुन्छ? हामी बाँचेर के भएको छ खै? अनि मर्दा के हुन्छ? त्यसले गर्दा यो मर्नु र बाँच्नुको त्यत्रो ठुलो टाउको दुखाइ नि कोरोना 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 भन्नु मेरो देखाइले जरुरी छैन। अनि अर्को यसमा एउटा जोक मलाई याद आयो। तपाईँले के अरे जङ्गलमा बाघसँग झम्काभेट भयो भने के गर्नुहुन्छ भनेर एउटाले सोधेछ अरे कि। अनि तपाईँहरू भने चाहिँ के गर्नुहुन्छ होला? मैले यताउता कसैलाई सोद्धाखेरि चाहिँ भाग्नु पर्ला के भन्ला भन्ने उत्तर पाएको छु। अब मेरो उत्तर सुन्नुहोस् है, म त केही गर्दिनँ। किन र?
भनेर कसैले सोध्यो भने अथवा तपाईँ सोध्नुहुन्छ भने गर्ने त त्यही बाघले गरिहाल्छ नि, मैले के गर्नु पर्यो र? त्यस्तै हो कोरोना पनि। कोरोनासँग किन के के र के के गर्नु पर्यो? गर्नुपर्ने छ भने उसैले गरिहाल्छ नि। हामी चुपचाप बिन्दास खाने हो। अनि मेरो बुढी पनि अलिअलि कोरोना गयो के के यताउता जोगिनुपर्छ भन्ने गर्छ। जरुरी छैन मैले भन्छु, तर उसले के भन्छ, बच्चाको लागि। हामी बाँच्दा हाम्रो बच्चालाई के नै गरिएको छ र? कता नै के नै बनाइएको छ, केही नै बनाउँदैन हामीले। एउटा कुरो म तपाईँहरूलाई एक डेढ वर्ष अगाडिको याद गराउन चाहन्छु। खोटाङको यो घटना होला, जहाँसम्म मलाई थाहा भएअनुसार खोटाङको होला। 1.5 वर्षदेखि 13 वर्षसम्मको 7 जना बच्चाहरूको बाबुआमा खसेको मलाई याद, त्यो मिडियातिर निकै भाइरल भएको थियो। आठौँ बच्चामा एबोर्सन गरेर त्यो गाउँतिर अथवा भनौँ न त्यो पहाडी क्षेत्रमा राम्रो डक्टर नभएर या के भएर एबोर्सन गर्दा खस्यो आमा। अनि त्यसको एक महिना नबित्दै बाउ चाहिँ लेकपेसी कता गर्दाखेरि बिजुलीमा करेन्ट लागेर मर्यो। अनि मिडियाहरू निकै कुदेको देखेँ। अनि त्यो 7 जना बच्चाहरू 13 वर्षदेखि 1.5 वर्षसम्मको त्यो मिडियाहरूले गर्दाखेरि अहिले त्यो सातैजना बच्चा सम्भव ग्यालेक्सीमा होला। ग्यालेक्सीले लिएको या ग्यालेक्सी अथवा कुन चाहिँ राम्रो स्कुल, सम्भव मेरो नलेजमा भएन चाहिँ ग्यालेक्सी हुनुपर्छ। त्यो 7 जना बच्चा ग्यालेक्सीमा पढ्नु पाएको छ। वेयर is उनीहरूको आमा बाबु स्टिल हुने भए त्यो सायद त्यो बच्चाहरूले सायद ठुलो भइन्जेलसम्ममा पढ्ने त कुरा छोडिदिउँ, सुन्थ्यो होला सायद ग्यालेक्सी भन्ने एउटा राम्रो स्कुल छ अरे भन्ने चाहिँ सुन्नु पाउँथ्यो कि। बाबा दुइटा गयो, ग्यालेक्सीमा पढ्नु पायो। यहाँ पनि यो के अरे मानव अधिकारको साह्रो राम्रो स्थिति भएको देश, यहाँ अनेक सङ्घ संस्थाहरू छ, अनेक यो चाइल्ड केयरदेखि लिएर अनेक अनेक धेरै चिजहरू छन् यहाँ। त्यस्तो सुविधा सम्पन्न भएको देशमा हामी मरिगयौँ भने म जस्तो लठुवा बाउ पाउनु यसको के अरे दुर्भाग्य। यदि म र आमा बाउ मऱ्यो भने एउटा मभन्दा राम्रो गोराले सोसियल केयर अथवा कसले लगेर मभन्दा त्यसै राम्रो, मैले भन्दा राम्रो बनाउँछ उसलाई। उसको भाग्य म मऱ्यो भने त। म मरिनँ भने उसको दुर्भाग्य। अब मैले जस्तो बनाएँ, म लठुवाको बच्चा, अब लठुवै हुने होला नि त। त्यसले गर्दा बच्चाको लागि पो, बाउको लागि पो, आमाको लागि बाँच्नु जरुरी छैन। बिन्दास। कोरोना आओस् आओस्, आउँछ भने आउँछ, आउँदैन भने आउँदैन, फिकर छैन, मरिँदैन। तर आउँछ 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 भन्दै डराएको छ भने त यो गोराहरू अभियसली हामीभन्दा अलि भन्न, हामी अलि यो थेप्चे टोलीभन्दा अलि डराउने खालको हुन्छ होला, त्यही भएर अलि बढी उनीहरू मर्या हुन् कि। किन यो मैले यो थेप्चेहरूभन्दा धेरै डराउँछ भन्ने मैले भन्छु भने, म नि गोर्खा हो, ब्रिटिस आर्मीको। हामी जस्तो के अरे लसुन पुड्के त्यो 7 फिटहरूको छेउमा के अरे ब्रेभ गोर्खा, विश्वमा राम्रो लडाकु गोर्खा भनेर त्यसै भन्दैन। यो लसुन पुड्के त्यसले यसो हातले समातेर फाल्यो भने फालिने चिज। त्यो भएर मान्छे सानो भने आँट ठुलो छ। त्यो आँट भएको अथवा भनौँ न नडराउने मान्छे धेरै चिजमा अब इम्युन सिस्टमहरूले काम गर्ला, के गर्ला, त्यसले गर्दाखेरि हामी कमै मरेको हो कि भन्छु। जरुरी छैन धेरै हामी कोरोना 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 भनेर डराउनु जरुरी छैन। डरायो भने त डराएको बेला त के चिजले काम गर्दैन। साह्रो डर लागेको बेला भने त हात खुट्टै लुलो भएको हुन्छ। अब डराइबस्यो भने इम्युन सिस्टमले काम गर्दैन, धेरै चिजले काम गर्दैन। त्यसले गर्दा यो कोरोना कोरोना भनेर नडराउनु है, मजाले लाग्दै गर्छ, खाँदै गर्ने हो, आफै जान्छ त्यो। तर अब आयो ला मार्यो भनेर चाहिँ गइन्छ है साथी हो।